यस्तो छ हाम्रो भारी चाहिँ।
म बेलुका चाहिँ आइपुग्छु, हिँड्दै गर्नु है।
के छ सोल्टी? पहिरो चाहिँ यस्तो छ क्या आम्मामा, यहाँदेखि अलिकति खुस्क्यो भने उहाँ खोलामा ट्याम। कस्तो भइरहेछ मामा गाउँ आउँदा? आमै यो बाटो त एकदम डेन्जर भएछ साथी हो। त्यतिको बिस्तारै गाई यो बाटो हेर्नु त, बाटो आमामामा ओए, यहाँदेखि अलिकता मिस्टेक भयो भने उस तल।
जानुपर्छ।
Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु अहिलेसम्म चाहिँ। अनि आज चाहिँ म तपाईँहरूको माझमा नयाँ भिडियो एउटा लिएर आएको छु। नयाँ भन्दा पनि पहिला पनि अब यो बाटोहरू देखाएको थिएँ, तर वर्षौनी हाम्रो ठाउँमा चाहिँ खतरा पहिरो जाने भएको कारणले यसपालि बाटो चेन्ज, फेरि यस्तोको यस्तो हो। पहिला अब सिधा थियो भने अहिले यस्तो भएको छ अरे गाइस। त्यही हो, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यी मेरो भाइ यहाँ लौरे आज टट्ट भारी बोक्न रेडी भइरहेछ। टक्क लाएर यता परको बाटो थियो, त्यो बाटो चाहिँ अब बन्द रहेछ। बन्द भन्दा पनि त्यहाँ घिर्लिङ छ अरे, घिर्लिङ तर्नको लागि पनि अब म एकजनाबाट 500 रुपियाँ अरे।
अहिले खाजा
500 रुपियाँले त लगभग हामी खाजा खाएर पुगिन्छ होला माथि। अनि फेरि भारीको फाटै तिर्नु पऱ्यो, भारीको तिर्दा गर्दा त निकै पुग्ने रहेछ माथि है।
ऊ माथि भारीको
अनि गाह्रो छ, त्यही भएर हिँडेर जानु आँटेको। सबैजनाको भारी छ, भारीमा चाहिँ कस्तो हुन्छ हेरौँ है ल। के छ, कस्तो छ थाप्ला?
अब कुच्चिन्छ दाजु।
थाप्लाको अवस्था ठिक छ?
यहाँ त यहाँ अघि गाडीमै आउँदै टाउको दुखिरहेको छ, अब झन् भारी बोक्दा त टाउको गिरिसिन्छ होला।
ल ठिक छ। ए दिक्कु हेलो, लौरो टेकेर भारी बोक्नु परेको छ होइन दिक्कु? गाह्रो छ नि, यस्तै छ यस्तै छ।
जिन्दगी यस्तै हो, बिहे गर्नु त साथीहरू पनि छैन, बुढो भन्नु दिएन के,
भारी बोकेर हिँड्दा त
बुढो भन्नु दिएन है भुँडीले, भुँडीले कसैले होइन।
बुढीले पनि यस्तै दुःखहरू दिँदो रहेछ। बिहे नगर्नु पर्ने थिएछ।
गाह्रो छ गाह्रो हो
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा जस्तो हुन्छ नि होइन।
अब हिँडेर मरौँ कि बलालेर
टक्क। हाम्रोमा चाहिँ भारीहरू चाहिँ यस्तो यस्तो छ है। पहिरो चाहिँ यहाँ खतरा आएको रहेछ यस्तो तल है। यस्तो छ हाम्रो भारी चाहिँ।
म यो म बेलुका चाहिँ आइपुग्छु, हिँड्दै गर्नु है।
के छ सोल्टी अवस्था? एक्लै भएर त यो हलुङ्गै हो कि अब सबैजना भएपछि फेरि सब गरौँ हुन्छ क्या यो। अब यस्तो छ है। दिक्कुको बुढो मान्छेको भारी यहाँ छ दौरा।
सिलिन्डर सिलिन्डर
50-50 केजी कसरी बोकेर
अनि यहाँ यो कान्छाको एउटा, यसको एउटा मेरो, यस्तो छ बोकेर जानु छ भने ल ल ल।
यहाँ देखाउन उजालोमा केटा।
अब बुढो मान्छे
ओ बुढो मान्छे तिमी त गोरो मान्छे त यसरी यसरी घोप्टियो। यहाँ बोक्नु परेन एकछिन।
अब बाटो कस्तो छ हेर्दै जाउँ है, तपाईँहरूलाई म देखाउँदै जानेछु। ओइ ओइ ओइ,
भयो। ओके,
यो भारी चाहिँ नलगाउनु कान्छा। हालत चाहिँ यस्तो छ क्या तपाईँहरूले, खुट्टै अट्दैन क्या कसम, खुट्टै।
त्यो माथि भारी चाहिँ हेर्नु
त्यो माथि पनि अब भारी यस्तो छ। म लड्यो भने यस्तो रिक्सली बनाएको छु कि यो भिडियो। आमा रिक्स लिएर है ऊ तल पुग्यो दुईजना। यस्तो छ हौ केटा, खै कसरी जानु यो बाटो?
कसरी जानु अब?
ऊ तल खोला। लास्टै गलियो साथी हो, लास्टै। यो दुःख चाहिँ अहिले किन पाएको भने हाम्रो यहाँ पर रानीपुलको गाडी तर्ने पुल चाहिँ स्वाट्टै अस्ति बर्खाको एउटा भलबाडीले लग्यो, त्यही भएर त्यहाँ बाटो नभएपछि हामीले यो दुःख खेपिरहेको छौँ होइन।
फोटोमा पुऱ्याइदिनु पर्छ।
ओ मरे
यो चाहिँ सास, यो चाहिँ
एक बिसाउनीमै
यो अब यो एक यो पेटुवालको त्यो पम्चर भएछ कि यसलाई
सास लाग्यो, सास गयो क्या।
धुप लगाएको धुप।
धुप लाउनु पर्छ हो। अब बुढोले पनि भन्नु पाइएन, बोक्नु पर्ने पो खोइ सल्लाहले खै
यस्तो सास बढेको आम्मामामामामा, एक वर्षपछि भारी बोकियो। पोहोर त यति साह्रो हुँदैन थियो, अलिकति त लास्टै गल्यो आज त।
खै यहाँबाट माथि पुग्छ भने परानदेखि
आम्मामामा खुट्टै लग लाग्न आँटिसक्यो। अब योभन्दा बाटो अप्ठ्यारो छ अरे, अब हेर्दै जाउँ कहाँ हुन्छ के हुन्छ। गाइस म त धन्न यहाँ निशान चुका आउनु भएर सघाउने आउनुभयो, त्यहाँदेखि चाहिँ एकछिनको पालो दिनुभएको छ है। मैले चाहिँ सानो झोला बोकिरहेको छु, अनि चुकाले चाहिँ त्यहाँ मेरो भारी चाहिँ बोकिदिनु भएको छ, उपर जाँदै हुनुहुन्छ। पहिरो चाहिँ यस्तो छ क्या, आम्मामा, यहाँदेखि अलिकति खुस्क्यो भने उहाँ खोलामा ट्याम्म त्यहाँ राख्नु न त्यहीँ। यो तुम्बी यति गरम छ कि 5 लिटर भने कसरी बोकेर आयो ममाहरूले। आज चाहिँ मसँग मेरो मम्मी पनि हुनुहुन्छ है, त्यो भिडियोमा चाहिँ मम्मी पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। पछाडि 3-4 जना छ, अनि यहाँ ममा माइजू अनि निशान सुका आउनुभयो। जाउँ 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 बाजे ल।
ल ल ल जानु।
यहाँ पर चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो भनेको छ, कस्तो छ के छ थाहा छैन। कस्तो भइरहेछ ममा गाउँ आउँदा?
राम्रो एकदम राम्रो, यसरी हिँड्नु परेको
झोलै झोला झुन्डाएर बोकेर कतिवटा झोला। यो पोहोर चाहिँ यहाँ खतरा पहिरो गएको थियो क्या यहाँ पर, त्यो पहिरो चाहिँ सबैभन्दा साह्रो भन्दैछ।
गाह्रो छ।
अब हेर्नु कतिको साह्रो, तल्लोपट्टिबाट हो नि हुन त। उकालो कटेन बोल्नै छोड।
कस्तो मजा आइरहेछ।
52 केजी बोकेर हिँड्छ गुडुङ गुडुङ। हामी यहाँ के भएको
के हो यो?
तुम्बीमा यो मोबिल बोकेर हिँड्नु सकिँदैन कसो। आम्मामा तिर्खाले म भइसक्यो। कहाँ गयो दुईजनाहरू, आएको छैन यहाँ पछाडि। गाइज हामी चाहिँ लगभग खोलादेखि चाहिँ आधी घन्टा उकालो हिँड्यो। अब फेरि उकालो आधी घन्टा माथि आएपछि फेरि त्यही ओह्रालो, फेरि आधी घन्टा अतिको ओह्रालो झर्नुपर्ने अरे क्या। अब यो ओह्रालोमा हेर्नु न, आमामामामामा, त्यो पनि अलिकति क्या तल खोला ठोकेको छ अरे। अनि त्यो खोला ठोकेपछि भिर छ, त्यो भिरलाई चाहिँ अब तार्नै नसकेर चाहिँ यस्तो अब सिधै ओह्रालो पाङ्सुला दुखेर आमामामा। गाइज के भन्नुहुन्छ तपाईँहरू? आमा मर्नु लाग्यो म त, कसो ओह्रालोमा हिँड्नै नसक्ने भइसकिसक्यो। उठ्छन् अरूहरू त उता उठ्दैछन्, तिनजना यसरी हिँड्दैछौ। बाटो यस्तो अप्ठ्यारो छ कि आमामामा। हो आमामामा, यो बाटो के हो? यहाँ पहिरो छ, यो बाटो हेरौँ न, हेरौँ। आमामामामामामामा, कस्तो अप्ठ्यारो छ नि। भिडियोमा त त्यस्तो देखिँदैन जस्तो छ, तर हेर्दा चाहिँ यता चढ्दा चाहिँ हेरौँ समात्दै हिँड्दैछु भित्ता भित्ता। आमामामा, भारी बोक्नु कसरी बोकेर जान्थ्यो, ठोक्यो भने सिधै तल लहरा पक्रेर जाँदै हुन्छ। लहरा आयो लहरा गाइस, यति नसमाति आमै। यो बाटो त एकदम डेन्जर भएछ साथी हो। त्यतिको बिस्तारै बाटो खोलाबाटै साथी हो, खोलाबाटै, खोलाको छेउमा पहिरो। ओ ममा पनि भिडियो गर्दै हुनुहुन्छ त। कति चाहिँ अप्ठ्यारो छ भने नि, अनि पहिरो हेरौँ, यहाँ माथिबाट एउटा मात्रै ढुङ्गा खस्यो भने गयो। आमा हट यस्तो डेन्जर ठाउँमा के भयो भयो क्या हाम्रो ठाउँको बाटोहरू। रोड आयो रोड आयो भन्छ मान्छेले, तर यसरी बिग्रेको चाहिँ त्यही देख्दैन क्या। यो बिग्रिनुको मुख्य कारण भनेको चाहिँ रोड हो क्या खासमा भन्नुपर्दा। मान्छेले सुविधा भयो भन्छ नि, म पत्याउँदिनँ। रोड आयो अलिक सजिलो भयो भन्छ, यस्तो चाहिँ यस्तो दुर्गति चाहिँ कसले देख्ने? आमामामा गाई चाहिँ यत्रो उकालो हिँड्नुको मुख्य कारण चाहिँ कति थाहा छ? म देखाइदिन्छु तपाईँहरूलाई। ऊ त्यति ऊ त्यहाँबाट देखिराख्नु भएको छ नि, हो यति हो क्या। त्यो खोला चाहिँ भित्तामा ट्याक्क ठोकेको छ, त्यतिको कारणले यता अब तर्नु नसकेर ऊ यता माथि ऊ माथि भिरको टुप्पोमा पुगेर निस्केर आएको यो ओह्रालो। आमामामा हट, यस्तो बिजोग म चाहिँ अब गाउँ आइनँ है साथी हो। गाई गल्लेर मऱ्यो। यस्तो भारीले उकालोमा यस्तो ठेल्यो कि यहाँदेखि झरेन उस तल खोला, यहाँदेखि भारी आउँदैछ टक्क हेर्न है। ऊ तलबाट गाह्रो पऱ्यो उकालोमा, भिरभरि अलैँची रोपेर बिजोग गरेछ।
आमामामामामा, ऊ तल अनि अलैँची रोपेर हेर्नु, त्यो पारी पाखामा केही थिएन क्या, कत्रो बगान बनाइसकेको छ। यहाँ म आउँदैछ। कस्तो भयो?
दामी भयो त अनि एकदम दामी।
गलेन?
गलेको
आइजहरू तल आउँदैन हुन्छ। राजीव दाजु अगाडि गयो अनि म आएको, मोटाएर गलेर बिजोग भयो। पर हौ नतालीमा यता हो त। ए बिसाकै सबैजनाले यस्तो छ।
त्यो खानु
तेरो गलेको बेला
भारीले मार्यो, के गफ गर्दैछ गर्दैछ। भिड छ है यहाँ माथि चाहिँ, यस्तो भिड।
साँच्चै ड्रोनहरू छ, म त चिप्नु पो होइन, गोलो खोरदेखि पल्लो खोरमा सार्नु पर्ने हिलो।
अनि नारीको चौबारे तल पाउँछ भरे।
म यता
हेर्नु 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 ल
है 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 जाउँ है गलेको बेला।
गाई, चाहिँ बाटो हेर्नु त, बाटो आमामामा। ओए यहाँदेखि अलिकता मिस्टेक भयो भने उस तल। के हो यो बाटो? आमामामा, हेत्तेरिका मऱ्यो। यहाँ बाटो चाहिँ हेर्नु न, बाटो यस्तो ठाउँमा छ क्या, माथि ठोक्यो भने अनि हिमा झऱ्यो। ओए हेत्तेरिका गयो गयो, कट्यो कट्यो कट्यो। हेर मम गाइस, यस्तो पसिना आयो कि माया। अझै पुगेको छैन, अब लगभग 1 घन्टा लाग्छ यार। खासमा चाहिँ यो बाटो चाहिँ मुनि मुनि खोला खोलाको बाटो हो हाम्रो चाहिँ। यहाँदेखि तल त्यो बाटो नबिग्रेको भए चाहिँ 10 मिनटमा पुगिन्थ्यो। 10 मिनटको बाटोलाई लम्ब्याएर त्यो बाटो बन्द भएर अहिले 1 घन्टा माथि चढेर ओह्रालो झर्नुपर्छ भनेपछि कस्तो होला, गाह्रो पऱ्यो साथीहरू। रुवायो यसले, रुवायो रुवायो, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। गाउँ आउनु गाह्रो छ साथीभाइहरू, भन्नु मात्र गाउँ हो, सहरमा जस्तो बसे जस्तो हुँदैन। सहरमा बसेको यत्रो भुँडी लगाएर ज्यान लगाएको, गाउँ आएपछि यस्तो बिजोग भयो कि नहिँड्न सकिन्छ। आम्मामा, नहुने भयो साथी हो, नहुने भयो। जे होस् अब यसलाई चाहिँ पुऱ्याउनु चाहिँ पर्ने हुन्छ। अलिकति चाहिँ फार्यो, उफ पर देख्न सक्नुहुनेछ। अनि वाउ, हाम्रो गाउँको छाँगा बबाल छ झर्ना, ल वाटरफल। उफ ल साथीहरू माथि पुगेर भेटौँ है, लाग्दिने हो अब। गाइज फाइनल्ली ऊ पर देख्यो घर। ल बाटो एकदम गाह्रो पऱ्यो, पुग्यो। ल गाइज, हिजो चाहिँ मैले भ्लग गर्न पाइनँ, बेलुका आएपछि चाहिँ घरमा आइपुग्दा मात्रै। अनि आज चाहिँ बिहानै उठेर हिजोको भ्लगलाई चाहिँ मैले कन्टिन्यू र कम्प्लिट गर्दैछु। यहाँ चाहिँ हाम्रो बोजू के गर्दै हुनुहुन्छ? बोजू के गर्नुभएको हौ?
चाँड छानेको।
गाउँमा आएपछि यो त छान्नै पर्यो।
चाँड छानेको।
अनि यहाँ बोजूले यहाँको ओदान हटाएर के के गराएर छ रहेछ, बिजोग गरेछ।
यहाँ भोक लागिसक्यो।
ल यस्तो छ है हालती अहिले चाहिँ गाउँ यस्तै हो। ल गाइज, आजको भ्लग चाहिँ यो भ्लगलाई चाहिँ यतिमै टुङ्गाउँ, अर्को भ्लग आउँदै गर्छ, हेर्दै गर्नु होला। त्यही हो, माया गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल गाइज, बाई।